भएका जति पनि हाम्रो पाहुनाहरू हुनुहुन्छ अनि साथै यस चर्चका जति पनि हुनुहुन्छ सबैजनालाई मेरो तर्फबाट अनि हाम्रो परिवारको तर्फबाट स्वागत गर्छौँ। साथै 2025 को यो क्रिसमसको सुअवसरमा हजुरलाई नमस्कार, साथै जय मसीह, साथै ह्याप्पी क्रिसमस पनि भन्न चाहन्छु, किनभने यो हाम्रो लागि एकदमै आनन्दको दिन, आजको दिन हाम्रो लागि एकदमै खुसीको दिन छ। त्यसले गर्दा म हजुरहरूको बिचमा धेरै लामो समय बोल्ने छैन, तर अलिकति म क्रिसमसको बारेमा हजुरहरूलाई केही कुराहरू बताउन गइराखेको छु र कृपा गरेर हजुरहरूले एकदमै ध्यान दिएर सुनिदिनु हुन म अनुरोध गर्न चाहन्छु। हामीले क्रिसमस भन्दाखेरि हामीले के बुझ्छौँ होला? क्रिसमस भन्ने बित्तिकै हामी के बुझ्छौँ भन्नुहोस् त? धेरैजना मान्छेको क्रिसमस भन्दाखेरि यो क्रिसमस भन्ने बित्तिकै के बुझ्छ भन्दाखेरि चाहिँ नयाँ नयाँ लुगाहरू लगाएको होइन, अनि चर्चमा मजाको मिठो मिठो खानाहरू पकाएको, अनि क्रिसमस आउनुभन्दा अगाडि क्यारोलहरू खेलेको, यो सबै कुरा देख्छौँ। अनि अझ त्योभन्दा ज्यादा हामीले क्रिसमस भन्ने बित्तिकै के सुन्छौँ, के बुझ्छौँ भन्दाखेरि चाहिँ अत्रो भुँडी भएको मान्छे होइन, मोटो रातो लुगा लाएको, सेतो टोपी लाएको भन्ने हामी बुझ्छौँ। तर क्रिसमस चाहिँ हाम्रो चाहिँ जुन हामीले यो सोच्दैछौँ योभन्दा पनि अझै बृहत छ, अझै ठुलो छ। किन भन्दाखेरि चाहिँ क्रिसमसको दिन हामीले क्रिसमस भन्छौँ, बाइबलमा यो क्लियरली बताएको छैन कि यो 25 तारिकको दिनै हो भनेर। अनि धेरै हामीले यहाँनिर धेरै प्रकारको यहाँनिर वाद विवादहरू भइराखेको छ। तर हामीले क्रिसमस 25 तारिक हामीले मनाउँदैछौँ, तर हामीले एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ बाइबलमा कतिजनाले भन्छ, बाइबलमा कहाँ 25 तारिक लेखेको छ भनेर। तर याद गर्नुहोस् त, बाइबलमा कहीँ पनि कुनै पनि ठाउँमा डेट लेखिएको छैन। बाइबलमा हामीले हेर्ने कुनै पनि डेट होइन, महिना, यसको दिन र यसको वर्ष लेखिएको छैन। किन भन्दाखेरि चाहिँ हामीले हेर्नेदेखि यो एउटा कुरा याद गर्नु त, एउटा मानिलिनुहोस् एउटा साधारण यो लेटरमा, साधारण लेटरमा हामीले डेट लेख्छौँ भनेदेखि चाहिँ त्यो चाहिँ भ्यालिड हुन्छ, ए त्यो चाहिँ इनभ्यालिड हुन्छ होइन। त्यसको चाहिँ के हुन्छ, समय तोकिएको समय मात्रै हो, त्यहाँदेखि त के हुन्छ, त्यसको भ्यालिड सक्यो, त्यहाँदेखि के रहेन, त्यसको महत्वै हुँदैन होइन। तर यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ समय जुन कुरा भएको छ त्यो सत्य हो। जुन कुरा चाहिँ हामीले हेऱ्यो भनेदेखि विज्ञानले, साइन्टिस्टले अनि घटनाले प्रमाण दिन्छ कि यो कुरा सही हो भनेर। त्यसले गर्दा बाइबलमा डेट छैन, तर हामीले हेऱ्यो भनेदेखि यो कुरा सत्य हो भन्ने कुरा हामी बाइबलको वचनबाट हामी प्रमाणित पाउँछौँ। त्यसले गर्दाखेरि चाहिँ प्रभु येशू ख्रिस्ट जो जन्मनु भएको छ अनि उहाँ जन्मनु भएको यो दिन चाहिँ एकदमै उहाँ चाहिँ हामीले हेऱ्यौँ भनेदेखि आजभन्दा 2000 वर्ष अगाडि भनेको छ। तर एउटा कुरा हामी के देख्छौँ भन्दाखेरि चाहिँ येशू ख्रिस्ट चाहिँ हाम्रो हृदयमा जन्मिनु एकदमै जरुरी छ। म तपाईँलाई एउटा घटना बताएर म मेरो वचनलाई अघि बढाउन चाहन्छु कि येशू ख्रिस्ट चाहिँ कसरी जन्मनु भएको छ त भन्ने कुराको बारे लिएर म तपाईँहरूलाई बताउन चाहन्छु। म मेरै घटनाबाट म लान चाहन्छु। हजुरहरूले देख्दै हुनुहुन्थ्यो यो यस्तै कोट लगाएको सानो मेरो छोरा डोली हिँड्दै हुनुहुन्थ्यो। आजभन्दा 8 वर्ष अगाडिको कुरा घटना हो यो चाहिँ है। बेङ्गलोरमा चाहिँ डक्टरले चाहिँ नानी हुँदैन भनेर हामीलाई डिक्लेयर गर्नुभएको थियो। तर हामीले 7 वर्षको धेरै लामो समयपछि, विवाहको 7 वर्षपछि परमेश्वरको कृपामा डक्टरहरूले चाहिँ हुँदैन भन्नुभएको थियो। तर परमेश्वरमा चाहिँ मैले प्रार्थना गरेँ, प्रभुले छोरा दिनुभयो। अनि यो छोरा दिनु भइसकेपछि चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यहीँ हिँडिहिँदैछ छोरा। अनि 24 दिनको बादमा, ऊ जन्मेको 24 दिनको बादमा चाहिँ के भयो भन्दाखेरि चाहिँ उसले जब दुध पिउँछ, दुध पिउँदाखेरि चाहिँ दुध चाहिँ यहाँनिर अड्किने क्या, यहाँनिर अड्किने, अत्रो ठुलो हुने। अनि त्यसपछि चाहिँ 2 घन्टा 3 घन्टा भइसकेपछि चाहिँ सबै उल्टी गरेर निकाल्ने क्या। अनि हामीले डक्टरकोमा लग्यो, डक्टरले भन्छ नानीलाई केही पनि भएको छैन, राम्रो छ भनेर सबै भन्नुहुन्छ। तर नानी चाहिँ दिन प्रतिदिन घट्दै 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 जाँदैछ। गोरो न गोरो 4 किलो जन्मेको नानी घट्दै घट्दै 2.5 किलो भयो। अनि मेरो साली, कान्छी साली यहीँबाट हुनुहुन्छ, धरानबाट, अनि नर्स गर्नुहुन्छ। अनि उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ उहाँ आउनुभयो, नानी साह्रै बिरामी छ भन्ने सुनेर।
अनि आउनुभयो, त्यहाँ आएपछि भन्नुभयो, भेना म एउटा दबाई लेखिदिन्छु, त्यो दबाईले चाहिँ बमिट रोक्छ होला भनेर उसले दबाई लेखिदियो। अनि दबाई लिएर मैले आएँ, त्यो दबाई खाएर पनि नानीको बमिट रोकिएन। त्यो हुँदाखेरि चाहिँ सालीले के भन्यो भन्दाखेरि चाहिँ, होइन भेना अलिकति गाह्रै छ जस्तो लाग्दैछ मलाई नानीलाई, हामी हस्पिटल लान्छौँ भनेर ऊ र उसको दिदी मेरो मिसेस भएर दुईजना चाहिँ हस्पिटल गएन। अनि क्लाउड नाइन भन्ने एउटा बेङ्गलोरमा चाहिँ, इन्डियाको साउथ इन्डिया बेङ्गलोरमा चाहिँ क्लाउड नाइन भन्ने एउटा ठुलो हस्पिटल छ, एकदमै त्यो महँगो हस्पिटल पनि हो। अनि त्यो हस्पिटलमा जब लगेँ, त्यहाँ लगिसकेपछि चाहिँ नानीको अवस्थालाई देखेर डक्टरले के भनेछ भन्दाखेरि चाहिँ एकपल्ट हामी नानीको एक्सरे गर्न जरुरी छ। जब एक्सरे गर्दाखेरि त नानीको यो जुन यहाँ जुन यो नली छ नि, यो श्वास नली र आहार नली चाहिँ यसै टाँसिएको रहेछ। त्यसले गर्दाखेरि चाहिँ उसको चाहिँ के भयो भन्दाखेरि चाहिँ उसले चाहिँ जति पनि दुध पिउँछ, दुध चाहिँ पिएर यहाँ अड्किने, तल पेटमा नजाने, यहाँ अड्किने, त्यत्तिकै भमिट गरेर निकाल्दो रहेछ। अनि डक्टरले के भन्नुभयो भन्दाखेरि चाहिँ उसको म्याद चाहिँ 24 घन्टा छ, 24 घन्टाको भित्र तपाईँले उसलाई डक्टर देखाउनु भएन र तपाईँले उसको अपरेसन गर्नु भएन भनेदेखि नानी मर्छ भन्नुभयो। त डक्टरले के भन्नु भन्दाखेरि चाहिँ एउटा कुरा चाहिँ के बताउनु भन्दाखेरि चाहिँ छिट्टो ऊ जहाँ जन्मेको छ त्यही हस्पिटलमा लैजाऊ। अनि ऊ एउटा नामी हस्पिटलै छ, ब्याप्टिस्ट हस्पिटल, त्यहाँ जन्मेको हो। अनि उसलाई त्यहीँ लिएर आयो। त्यहाँ लिएर आइसकेपछि उसलाई म अलिक सर्टकटमा बताउँछु ल। उसलाई लिएर आइसकेपछि उसलाई एडमिट गर्यो। एडमिट गरिसकेपछि चाहिँ के भयो भन्दाखेरि चाहिँ 3 बजीबाट चाहिँ नानीलाई दुध नदिनु भन्नुभयो। अनि 3 बजीबाट आमा चाहिँले दुध दिन छोडे, नानीलाई चाहिँ स्यालुन पानी लगायो है। अनि त्यो स्यालुन पानीले ड्रिप्सले नानी गर्न थाल्यो। तर नानी चाहिँ भर्खर भर्खर दुध आउनु थालेको, आमाको एकदम दुधको तृष्णाले गर्दा रुने। जब उसलाई बेडमा सारियो, बेडमा सार्दाखेरि त्यो आमाको त्यो दुध गनाउँदाखेरि यति धेरै रुने नानी। अनि के हुँदो रहेछ भनेदेखि चाहिँ उसलाई चाहिँ उसको चाहिँ त्यहाँदेखि नाकबाट यहाँबाट पाइप हालेको थियो, यहाँबाट ड्रिप्स हालेको चाहिँ त्यहीँ छेडिएको छ नानीको, यहाँबाट पुरा पाइप हालेको छ। नानी चाहिँ जिब्रो गर्दै रुन्छ है, एकदम ज्यादा रुइराख्ने। 11 बजी जब राति हाम्रो एकजना सिस्टरले के भन्नु भन्छ, हाम्रो डिकन आमा हुनुहुन्थ्यो, उहाँले के भन्नु भन्दाखेरि चाहिँ पास्टर अब म पनि जानु पर्यो, नानी पक्रिनुहोस् भन्नुभयो। नानी पक्रिनको लागि चाहिँ कहाँ बस्नु पर्यो भन्दाखेरि चाहिँ म चाहिँ त्यो स्यालुन राखेको ठाउँमा चाहिँ स्ट्यान्ड हुनु पर्यो नानी पक्रिनु, कि नानी एकदम दह्रोसँगले हात खुट्टा चलाउँदै जिब्रो गर्दै रुइरहेको छ उसलाई दुधको तृष्णाले गर्दाखेरि। अनि मैले चाहिँ नानीलाई दह्रो गरेर पक्रिरहेको छु नानीलाई 11 बजीदेखि 12 बज्यो, नानी एकदम छटपटाइराखेको छ, हात खुट्टा चलाइरहेको छ, जिब्रो गरेर रुइराखेको छ होइन। आमा चाहिँ उसको आमा चाहिँ ती छेउमा छ, छेउमा भएको आमाको त्यहाँनिर नानीको त्यो आमाको दुध बगिराखेको छ, तर पनि उसले आफ्नो नानीलाई दुध दिन सकिराखेको छैन, प्रतिबद्धता छ। घरिघरि त उसले के भन्छ भन्दाखेरि चाहिँ बाबा अलिकति दिन्छु नि हौ भन्छ फेरि मलाई। मैले पनि होइन, डक्टरले जे भन्नुभएको छ हामी त्यसलाई मान्नुपर्छ। नानी चाहिँ दुधले यति साह्रो रुयो, रुँदा रुँदा उसले सट्टै पाइप निकाल्यो, नाकको पाइप निकाल्यो। अनि फेरि डक्टरलाई बोलाएर लिएर आयो, त्यो फेरि डक्टरले फेरि पाइप हालिदियो। फेरि 2 बजीतिर नानी फेरि त्यसरी नै हात खुट्टा चलाएर फेरि फुत्तै पाइप निकालिदियो। त्यसपछि डक्टरले भने अब पाइप नहालिदिउँ, किनभने उसले पुरा पाइप निकाल्दैछ। त्यो नानीको अवस्था देख्दाखेरि यति साह्रो गाह्रो भएको थियो क्या मलाई, त्यो निन्द्रा त कुरै छैन है। जब नानीको त्यो अवस्था देख्दाखेरि स्ट्यान्ड यहाँ उभिराखेको छु, कडा गरेर पक्रिराखेको छु। एकछिन 3 बजीतिर चाहिँ नानी सुत्यो, छोरा सुत्यो। अनि सुतेपछि म साह्रै थाकेको थिएँ, किन बलियो गरेर पक्रेको थिएँ मैले उसलाई। अनि मैले भने मिसेसलाई, नानु एकछिन उसलाई पक्र ल, मलाई साह्रो गाह्रो भयो भनेर मैले भने। अनि उसले के भन्यो भन्दाखेरि चाहिँ दिनुहोस् न, खुसी भयो है, दिनुहोस् न भनेर जस्तो पक्रियो त्यस्तै फेरि उसलाई त दुध गनाएको छ आमाको, फेरि उठेर नाम गरेर फेरि रुनु थाल्यो, जिब्रो निकाल्दै है, यति साह्रो रुयो। त्यसपछि चाहिँ मैले नानीलाई यसो गरेर स्ट्यान्डमा एकदम पक्रेँ, यतापट्टि नानी ठुलो स्वरले रुइराखेको छ, उतापट्टि आमा चाहिँ धुरु धुरु रुइराखेको छ दुध दिन नपाएर। यस्तो अवस्था थियो। अनि त्यो रात म कहिले पनि बिर्सिँदिनँ। बिहानको समयमा जब डक्टर आए, डक्टरले भने नानीको अपरेसनको लागि तयार हुँदैछौँ, ल अब तयार हुनुपर्छ, तपाईँहरू आउनुहोस् भन्नुभयो। अनि त्यति बेला ठिक्कै हाम्रो एकजना मान्छे हेर्न आउनुभयो, नानीलाई जिम्मा दियो, श्रीमान श्रीमती गयौँ। अनि श्रीमान श्रीमतीलाई जब हामीले बोलाएपछि के भन्यो भन्दाखेरि चाहिँ तपाईँले एउटा बन्ड साइन गर्नुपर्छ यहाँनिर, अपरेसन गर्दै गर्दाखेरि नानी मर्न पनि सक्छ है, या नानी भेन्टिलेटर पनि जानु सक्छ, या आइसियुमा हाल्नुपर्छ, त्यसको लागि चाहिँ हामी जिम्मेदार छैनौँ, तपाईँहरू आफैले जिम्मेदार हुनुपर्छ भनेर चाहिँ बन्ड साइन गराएको गर्नुहोस् भन्दा त मेरो मिसेस त झन् डरलाग्दो रुनु भन्यो भने म सक्दिनँ, म अपरेसन म यो सिग्नेचर गर्न सक्दिनँ, बाबा तपाईँ आफै सिग्नेचर गर्नुहोस् भनेर उहाँ त फर्कियो। अनि मेरो मनमा मैले त्यो राखेर सिग्नेचर गरेँ है।
अनि त्यहाँदेखि 8:30 भइसकेपछि चाहिँ ठ्याक्कै ल नानीलाई लिएर आउनुहोस्, अपरेसन गर्नुपर्छ भन्यो। नानी लिएर म गएँ अपरेसन थिएटरमा। अपरेसन थिएटरमा जब भित्र पसेँ नि, त्यहाँ भित्र पस्दाखेरि चाहिँ नानी राखौँ भन्छु, राख्नु मनै पर्दैन। त्यहाँ अब स्ट्रेचरमा नि नानीलाई राखौँ भन्छु, राख्नु मनै पर्दैन, मनले नदिने क्या। अब राखौँ भन्छु, धेरै लामोसम्म म त्यो अन्कलिएँ क्या म त्यहाँनिर। नानी राखौँ भन्छु, मनले दिँदैन। यति गाह्रो भयो मलाई नानी अपरेसन थिएटरमा पठाउनको लागि, किनभने मैले बन्ड साइन गरेको छु नि त त्यहाँनिर, होइन? मलाई नानी राख्नै मन नलाग्ने। त्यति बेला चाहिँ भित्रबाट मलाई परमेश्वरले पवित्र आत्माको शक्तिमा यसो भन्नुभयो, यसो भनेर भन्नुभयो, तेरो छोरा दे, किनभने तैँले चाहिँ छोरा बचाउनको लागि दिँदैछस्, मैले मेरो छोरा चाहिँ मर्नको लागि पठाएँ भन्नुभयो क्या। जब त्यो कुरा बोल्नुभयो मसँग, मलाई एकदमै एकदम गाह्रो भयो नि। मैले नानी राखेँ अनि अगाडि आएर चेयरमा बसेर दुरु दुरु रोएँ म। म कहिले नरुने मान्छे, एकदमै मेरो इभन मेरो आफ्नै ठुलो दाजु, मदेखि माथिल्लो दाजु बित्दा पनि नरुने मान्छे, यस्तो कठोर मान्छे। त त्यति बेला यति धेरै रोएँ, किन भन्दाखेरि चाहिँ नि मलाई त्यति बेला परमेश्वरले यूहन्नाको किताब 3 अध्यायको 16 पदलाई चाहिँ यस्तो स्पष्टसँगले बोल्नुभयो। तपाईँले मसँग हेर्नुहुन्छ भने अघि हामीले हेरिराखेका थियौँ, यहाँ यूहन्ना 3 अध्यायको 16 यसो भन्छ, सुन्नुहोस् ल, यहाँनिर म पढिदिन्छु। हामी प्रभुको छोराछोरीलाई त थाहा छ, तर पनि यहाँ यसो भन्छ हेर्नुहोस् है, यूहन्ना 3 अध्यायको 16 यसो भन्छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। जब यो कुरा मेरो जीवनमा त्यो कुरा देखाउन थाल्नुभयो, त्यसपछि म एकदमै रोएँ, मेरो छोरालाई सम्झेर होइन, परमेश्वरको प्रेमलाई सम्झेर। किनभने परमेश्वरले चाहिँ आफ्नो पुत्र, होइन, यहाँनिर चाहिँ के भन्छ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो। यहाँ के भनेको संसारलाई भन्ने शब्द छ, तर यो संसारमा होइन, संसारलाई होइन, तर संसारमा भएका मानिसहरूलाई, भेडा बाख्रा जङ्गली जन्तुहरूलाई पनि होइन, तर मानिसहरूलाई नै परमेश्वरले के गर्नुभएको छ, प्रेम गर्नुभएको छ। अनि यहाँ हामीले हेऱ्यौँ भनेदेखि उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो भन्नुभएको छ। एकमात्र पुत्र भनेको चाहिँ को त होइन? हामीले हेऱ्यौँ भनेदेखि यहाँनिर हेऱ्यौँ भनेदेखि एकमात्र भनेर, अनि हामीले इङ्ग्लिसमा हेऱ्यौँ भनेदेखि चाहिँ के भन्छ भने चाहिँ ओन्ली सन भन्ने, कतिवटा बाइबलमा चाहिँ ओन्ली सन भन्ने त्यहाँनिर लेखेको छ भनेदेखि चाहिँ यहाँ किङ जेम्स भर्सन भन्छ, जो चाहिँ एकदम प्योर सबैभन्दा पहिला ग्रिकबाट त्यो के भन्छ त्यसलाई उल्था गरिएको जुन भाषा छ केजेभी किङ जेम्स भर्सन भन्छ, त्यसमा चाहिँ के भनेको छ भनेदेखि चाहिँ बिगटन सन भन्ने लेखेको रहेछ क्या। बिगटन सन, अन्लीको बदलीमा चाहिँ बिगटन सन भन्ने शब्द छ। अनि विघटन भनेको के रहेछ भनेर राम्रोसँगले बुझ्दाखेरि त नि विघटन भनेको त हृदयभित्र लुकाएर राखेको रहेछ क्या, सबैभन्दा धेरै माया गरेको रहेछ, सबैभन्दा धेरै प्रेम गरेको रहेछ। त्यस्तो पुत्रलाई पनि, हृदयभित्र लुकाएको छोरालाई पनि नि हाम्रो लागि दिनुभयो क्या, हामी मानिसको लागि दिनुभयो, आफूसँग राख्नु भएन, तर उहाँले हाम्रो लागि दिनुभयो। हामी मानिसको वास्ता गरिकन हाम्रो लागि दिनुभयो, उहाँले आफ्नो पुत्रलाई दिनुभयो। अनि यहाँनिर हामी के पाउँछ भन्दाखेरि चाहिँ उहाँले चाहिँ आफ्नो पुत्रलाई चाहिँ जिउनको लागि होइन, मर्नको लागि दिँदै हुनुहुन्छ। तपाईँ यसो विचार गर्नुहोस् त, परिवारमा कोही छ, कोही बाउआमा यस्तो छ, आफ्नो छोरालाई प्ल्याट्ट हिर्काउँदाखेरि खुसी भएर स्याबास भन्ने कोही बाउआमा हुनुहुन्छ? हजुर, कोही हुनुहुन्छ? घरमा यदि छोराछोरीलाई श्रीमानले प्ल्याट्ट हिर्नु श्रीमती रिसाउँछ, किन हिर्काएको भनेर, श्रीमतीले हिर्कायो भने श्रीमान रिसाउँछ, किन हिर्काएको भनेर। तर येशू परमेश्वरले त आफ्नो पुत्रलाई चाहिँ यो संसारमा मर्नको लागि पठाउनु भयो। किन मर्नको लागि पठाउनु भयो त भन्ने एउटा प्रश्न छ त्यहाँनिर। परमेश्वरले किन मर्नकै लागि पठाउनु भयो, किन मर्न जरुरी थियो त भनेर सोध्दै गर्दाखेरि चाहिँ नि परमेश्वरको योजना जुन थियो नि, मानिसले चाहिँ यति धेरै पाप गरे, मानिसले चाहिँ यति धेरै अधर्म गरे। अघि हामीले यहाँ नाटक हेर्दै थियौँ नि, यहाँनिर नाटक हेर्दै थियौँ होइन, हामीले यहाँनिर धेरै प्रकारको यहाँनिर दुःख, डर, घमण्डको कुराहरू हेर्दै थियौँ नि। यी कुराहरूले चाहिँ मानिसलाई बिस्तारैसँगले गाँच्दै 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 लगे। अनि यो जुन प्रकारको पापले चाहिँ नि मानिसहरूलाई थाहै नपाइकन मृत्युतिर डोराउँदै लाँदैछ। तपाईँलाई म एउटा इक्जाम्पल दिन चाहन्छु। हेर्नुहोस् है, एउटा झिङ्गाले चाहिँ नि झिङ्गा उडिरहेको थियो क्या। अनि झिङ्गा चाहिँ यसो उड्दै गर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ यसो हेरेको त रस मिठाई देखेछ क्या, मजाको रस मिठाई देखेछ। अनि ओहो कति राम्रो, त्यसलाई बास्ना आयो रस मिठाईको। अनि त्यहाँदेखि यसो हेरेको त आमा रस मिठाई त मजाले त्यहाँनिर एकदम त्यो मिठो गुलियो झोलमा मजाले तैरिरहेको देखेको, ओहो कति राम्रो रहेछ। अनि त्यो झिङ्गा बिस्तारै उडेर गएर चाहिँ टक्क रस मिठाईमा बसेर चाहिँ के गरेछ, बिस्तारैसँगले उसले के खान थाल्यो, रस चुस्नु थाल्यो। अलिकति रस चुसेको मिठो लाग्यो अरे क्या, अलिकति उता गएर चुस्नु मन पऱ्यो, अलिकति उता गएर चुस्नु मन पर्ने, त्यो चुसेको झन् मिठो लाग्यो अरे। उसलाई त अझै मन पऱ्यो, अझै अलिकति जानु पऱ्यो, अझै उता गएर चुसेको झन् मिठो लाग्यो अरे क्या। त्यसो गर्दै गर्दै त्यो रस मिठाईको माथि डाँडाबाट त चुस्दै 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 झर्दैछ, उसलाई मिठो लाग्दैछ मिठो लाग्दैछ। अनि पछि गएर त झोलमै गएर मजाले झन् मिठो लागेछ क्या। भरे यसो विचार गरेको त टन्न भयो भुँडी त, एकदम भुँडी टन्न भयो। अब चाहिँ भनेछ अब चाहिँ म एकदम अगाएँ उड्छु भनेको त उड्नै सक्दैन, किन भन्दाखेरि त झोलमा त सबै पखेटा भिजेर छ्याप्पै भइसकेको रहेछ। अनि उसको मृत्यु के भयो, तिनै मर्यो। आज मानिसले पनि पाप चाहिँ यति साह्रो गर्दै गए, आनन्द मनाउँदै गए, पापमा डुब्दै गए। पाप भनेको चाहिँ प्रियहरू यस्तो हो कि पाप भनेको चाहिँ नि काट्नु, हत्या गर्नु, मार्नु मात्रै होइन, तर पाप भनेको चाहिँ हाम्रो पिता पुर्खाबाट पनि बगिआएको छ। पापहरू, श्रापहरू चाहिँ हाम्रो पिता पुर्खाबाट पनि बगिआएको छ। जो हाम्रो हृदयभित्रबाट निस्किने कुराहरू पनि त्यो पापको कुराहरू छ है। अघि हामीले यहाँ हेर्दै थियौँ लोभहरू, घमण्डहरू, यो सबै पाप हो, भित्रबाट सृजना हुन्छ। हुन त हामीलाई थाहा छ हामीले घमण्ड गर्नु हुँदैन भन्छ, हामीलाई थाहा छ घमण्ड गर्नु हुँदैन, तर पनि गर्छौँ। किन भन्दाखेरि चाहिँ हाम्रो नेचरले त्यति कुरा सिकाउँछ, घमण्ड गर्नु हुँदैन भन्छ, तर भित्रबाट चाहिँ गर भन्छ, फेरि बाहिर चाहिँ नगर भन्छ, भित्र चाहिँ गर भन्छ। त्यसले गर्दाखेरि चाहिँ मानिस चाहिँ पापमा डुब्दै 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 गयो। अनि आजभन्दा हेर्नुहोस् है, येशू ख्रीष्ट जन्मिनुभन्दा 700 वर्ष अगाडि चाहिँ यशैया अगमवक्ता भन्छ। यशैया भन्ने एकजना व्यक्तिले चाहिँ यसरी अगमबानी गरे, एकजना कन्याबाट चाहिँ एउटा येशू, एकजना व्यक्ति जन्मिनेछ जो येशू हुनुहुन्छ, जसलाई चाहिँ इम्मानुएल भन्ने छ। इम्मानुएल भनेको चाहिँ हामीसँग, ख्रिस्ट हामीसँग, मसँग हुनेलाई चाहिँ इम्मानुएल भन्छ। इम्मानुएलको जन्म हुनेछ 700 वर्ष अगाडि। अनि त्यही अगमबानी फेरि मिका भन्ने अगमवक्ताले चाहिँ हामीले हेरेदेखि 750देखि लिएर 668मा चाहिँ त्यहाँनिर हामीले हेरेदेखि मिकाले पनि त्यहाँनिर के भन्छ, अगमबानी गरेको छ, ए यरूशलेम, एप्राता, अब तैँले एउटा नयाँ राजालाई जन्म दिँदैछस् जुन राजाले चाहिँ सारा संसारमाथि राज्य गर्नेछ भनेर यहाँनिर भनेको छ। त्यसले गर्दाखेरि चाहिँ हामी के देख्छौँ भनेदेखि चाहिँ 700 वर्ष अगाडिको अगमबानी चाहिँ 700 वर्ष पछाडि के हुँदैछ, पुरा हुँदैछ प्रियहरू। अनि आज 700 वर्ष पछाडि चाहिँ जुन मान्छेले जुन प्रकारले अगमबानी भनेको छ, भविष्यवाणी भनेको छ, हामीले हेऱ्यौँ भनेदेखि यहाँ राम्रोसँगले हेऱ्यौँ भनेदेखि हामी क्रिस्चियनहरूले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ अगमबानी होइन, भविष्यवाणी भनेर भन्छौँ। तर अरूले हेऱ्यो भनेदेखि चाहिँ हामीले हेऱ्यो भनेदेखि भविष्यवाणी गर्ने मान्छे हामीले अइसाईले चाहिँ के भन्छ भनेदेखि छ्याछ्याती भनेको भन्छ नि, पुरानो कुराको भविष्यवाणी गरेको। अनि यो चाहिँ 700 वर्ष अगाडि नै भनिएको थियो। परमेश्वरको प्लानिङ योजना त 700 वर्ष अगाडि नै थियो, तर 700 वर्ष पछाडि उहाँले पुरा गर्दै हुनुहुन्छ। किन भन्दाखेरि चाहिँ त्यहाँ हामी एउटा कुरा के देख्छौँ भनेदेखि चाहिँ एउटा युग आयो। हेर्नुहोस् है, पहिलाको हामीले हेऱ्यो भनेदेखि चाहिँ पहिलाको युग चाहिँ 700 वर्षदेखि 701, 702 हुनुपर्ने हो नि, तर यस त्यो चाहिँ के थियो, त्यति वर्षको त्यो वर्ष चाहिँ के थियो भनेदेखि चाहिँ घट्दै गयो। 700, 700देखि 699, 698, 697 हुँदै हुँदै गएको, त्यो घट्दै घट्दै आयो, एज घट्दै घट्दै आएको छ त्यहाँनिर। अनि एउटा एक जग्गा यस्तो पनि समय आयो 400 वर्षको अवधि, जसलाई चाहिँ हामीले इतिहासमा हेऱ्यौँ भनेदेखि डार्क एज भन्छ, अन्ध्यारो युग भन्छ। अनि यो डार्क एजमा चाहिँ कुनै पनि त्यहाँनिर परमेश्वर कुनै पनि व्यक्तिसँग बोल्नु भएन, कुनै पनि अगमवक्ताद्वारा पनि बोल्नु भएन, त्यहाँनिर कुनै पनि सपना दर्शनमा कोहीसँग पनि बोल्नु भएन। अनि त्यति बेला चाहिँ मानिसहरूले चाहिँ आफ्नो इच्छालाई अर्थात् आफ्नो पापलाई स्वीकार गर्नका लागि विभिन्न प्रकारको बाटोहरू खोजे, विभिन्न प्रकारको धर्महरू मान्न थाले। अनि धेरै धर्महरू त्यति बेला त्यहाँनिर उत्पन्न भयो डार्क एजमा। अनि अन्तमा 400 वर्षको डार्क एज पछाडि चाहिँ अन्ध्यारो युगपछि चाहिँ येशू ख्रीष्टको जन्म भएको छ। हालेलुया। लामो पर्खाइ पछाडिको यहाँनिर चाहिँ यो डार्क एज, यो पर्खाइ पछाडिको चाहिँ येशू ख्रीष्टको जन्म हो। अनि येशू ख्रीष्टलाई परमेश्वरले त्यत्तिकै पठाउनु भएको होइन, तर उहाँको त्यो योजना हृदयभित्र लुकाइराखेको सबैभन्दा प्यारो पुत्रलाई चाहिँ हाम्रो लागि दिनुभयो। येशू परमेश्वरले किन यो दिन जरुरी थियो त? किन भन्दाखेरि चाहिँ हामी सबैभन्दा पहिलो कारण के हेर्छौँ भन्दाखेरि चाहिँ किनकि परमेश्वरले चाहिँ नि मानिसलाई चाहिँ आफ्नै स्वरूपमा सृष्टि गर्नुभएको छ। परमेश्वरको स्वरूप चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ उहाँ चाहिँ आत्मामा हुनुहुन्छ है। आत्मामा हुनुभएको कारणले गर्दा परमेश्वरले चाहिँ मानिसलाई केमा सुरु गर्नु बनाउनु भयो? आत्मामा। तर हामीले हेऱ्यौँ माटोबाट उहाँलाई बनाउनु, मानिसलाई बनाउनु भयो, अनि माटोबाट बनाइसकेपछि उहाँले जीवनको सास फुकिदिनु भयो, अर्थात् आफ्नो आत्मा हालिदिनु भएको छ त्यहाँनिर। अहिले पनि हेर्नु त साइन्टिस्टहरूले रोबोट बनाउँछ, साइन्टिस्टहरूले मानिस बनाउन खोजिराखेको छ, तर सकिराखेको छैन, किनभने उनीहरूले श्वास हाल्न सकेको छैन। श्वास हाल्ने भनेको चाहिँ परमेश्वर मात्रै हुनुहुन्छ, बुझ्दै हुनुहुन्छ? अनि उहाँले चाहिँ आफ्नै स्वरूपमा आत्मामा बनाउनु भयो। तर एउटा कुरा हामी के पाउँछौँ भन्दाखेरि चाहिँ ती मानिसले चाहिँ झन् धेरै लालच एउटा कसैको बहकाउमा आएर, कसैको के भन्छ उनीहरूको प्रलोभनमा आएर उसले के गर्यो भन्दाखेरि चाहिँ परमेश्वरको आज्ञालाई नै उल्लङ्घन गरेको थियो। अनि परमेश्वरले के भन्नुभएको थियो भन्दाखेरि चाहिँ त्यो बिचमा आएको फल नखानु, यदि खायो भनेदेखि चाहिँ तिमीहरू मर्छौ भनेर भन्नुभएको थियो। अनि येशू परमेश्वरको वचन चाहिँ एकपल्ट बोलेपछि बोल्यो बोल्यो, त्यो वचन कहिले पनि उहाँको झुटो हुँदैन। अनि त्यसले गर्दाखेरि चाहिँ परमेश्वरले मानिसलाई चाहिँ सुरुमा चाहिँ हामीले हेऱ्यो भनेदेखि मानिस तिनवटा तत्त्वले बनिएको छ। हेर्नुहोस् है, मानिस तिनवटा तत्त्वले बनेको छ। पहिलो कुरा आत्मा, दोस्रो शरीर, तेस्रो चाहिँ प्राण हो। परमेश्वरले मानिसलाई सृष्टि गर्नु हुँदाखेरि चाहिँ आत्मामा बनाउनु भयो, त्यसपछि शरीर, त्यसपछि प्राण, तिनवटा कुरा छ। त्यसले गर्दाखेरि चाहिँ परमेश्वर आत्मा भएको कारणले गर्दाखेरि मानिसले परमेश्वरलाई देख्थे, उनीहरूले परमेश्वरलाई देख्ने गर्दथे, सङ्गति गर्थे। तर जब मानिसले परमेश्वरको आज्ञालाई उल्लङ्घन गरे, मानिसले परमेश्वरलाई देख्न छोडे। किन भन्दाखेरि चाहिँ उनीहरूको चाहिँ जुन शरीर छ, संसारबाट बनाएको जुन माटोबाट बनाएको शरीर छ, त्यो शरीर चाहिँ मर्ने भयो। त्यसपछि चाहिँ अबको समय चाहिँ के भन्दैछ, सुरुमा परमेश्वरले बनाउँदा आत्मा, शरीर र प्राणको बनाउनु भएको थियो। पछि त्यो त चेन्ज भएर के भयो भन्दाखेरि चाहिँ शरीर, प्राण र आत्मा पो भयो। त्यही भएर अहिलेको वर्तमान समयमा चाहिँ हामी मानिसहरूले आत्माभन्दा पनि शरीरमा ज्यादा के गर्छौँ, ध्यान दिन्छ। शरीरमा नै होइन, कसरी हुन्छ, के गरेर हुन्छ, शरीरमै मात्रै छ हामी, किनभने हामीलाई शरीरकै कुरा। तर याद गर्नुहोस्, यदि हामी आत्माको कुरा खोज्छौँ भनेदेखि चाहिँ शरीरको कुराहरू हामीले पुरा गर्नुपर्ने आवश्यकता पर्दैन, किनभने हाम्रो परमेश्वरले शरीरको कुरा पुरा गरिदिनु हुनेछ। त्यसले गर्दाखेरि चाहिँ परमेश्वरले मानिसलाई आफ्नै रूपमा बनाउनु भएको कारणले गर्दाखेरि चाहिँ अब आफ्नो मानिस, आफ्नो स्वरूपमा बनेको मानिस चाहिँ अब मृत्युतिर जाँदैछ। आफूले बनाएको मानिसहरू चाहिँ परमेश्वरदेखि टारिँदैछ। त्यही भएर परमेश्वरले सबैभन्दा आफूभन्दा धेरै माया गरेको पुत्र येशू ख्रिस्टलाई यो संसारमा पठाउनु भयो, पहिलो कारण। दोस्रो कारण चाहिँ के हो भन्दाखेरि चाहिँ नि, अब हामीले चाहिँ आफ्नो बल बुदा, आफ्नो शक्ति, हाम्रो बलले, हाम्रो ज्ञानले, हाम्रो धर्मले, हाम्रो रीतिरिवाजले चाहिँ हाम्रो पापलाई धुन सक्दैन थियो, हाम्रो अधर्मलाई हामीले मेटाउन सक्दैन थियौँ। किनभने यो पापले मेटाउनका लागि चाहिँ एउटा निष्कलङ्क थुमाको, अर्थात् निष्कलङ्क रगतको आवश्यकता पर्दथ्यो। त्यसैले गर्दाखेरि चाहिँ निष्कलङ्क एउटा कहीँ पनि कलङ्कित नभएको रगतको आवश्यकता थियो। त्यही भएर चाहिँ आज येशू ख्रिस्ट जो यो संसारमा जिउनु हुँदाखेरि उहाँले एउटै पनि पाप गर्नु भएन। उहाँले निष्कलङ्क, आफ्नो सबैभन्दा निष्कलङ्क रगत बगाउनु भयो। याद गर्नुहोस् है, त्यो रगतको चाहिँ हामीले कुनै पनि तरिकामा मूल्य चुकाउन सक्दैनौँ प्रियहरू, यस्तो छ। त्यसले गर्दाखेरि चाहिँ येशू ख्रिस्टले त्यो रगत बगाउनु भयो। अर्को कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो पापको कारणले गर्दा हामीले रोमीको किताब हेऱ्यौँ भने सबैले पाप गरेका छन् र परमेश्वरको महिमाबाट अलग भएका छन्, चुकेका छन् भनेर भनेको छ। अनि हामीले हेर्दाखेरि अनन्त दण्डमा छ। अब हामी चाहिँ अनन्तको लागि दण्डमा जाँदैछौँ, होइन? त्यसले गर्दाखेरि चाहिँ आज हामीले हेऱ्यौँ भनेदेखि चाहिँ परमेश्वरको वचनले के भन्छ भनेदेखि चाहिँ त्यो अनन्तको दण्डबाट छुटकारा गराउनका लागि, अनन्तको दण्डबाट बचाउनका लागि चाहिँ उहाँले आफ्नो पुत्र येशू ख्रिस्टलाई पठाउनु भयो। अनि अन्तमा हामीले हेऱ्यौँ के पाउँछौँ भन्दाखेरि चाहिँ परमेश्वरमाथि विश्वास गर्नेले चाहिँ अनन्त जीवन पाउनेछ। अनन्त अजम्बरी जीवन भनेको छ नि, अजम्बरी जीवन हेर्नु चाहिँ, अजम्बरी जीवन भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ अजम्बरी जीवन भनेको चाहिँ हामी मानिस हौ, हामी मर्छ, हाम्रो शरीर छ, हाम्रो शरीर मर्छ, माटोको हो, माटोमै जान्छ। तर जुन हामी भित्र भएको आत्मा छ, यो आत्मा चाहिँ कहिले पनि मर्दैन, कहिले पनि मर्दैन।
प्रियहरू। त्यसले गर्दाखेरि चाहिँ यो आत्मालाई चाहिँ अनन्तको लागि ठिक ठाउँमा राख्नुपर्ने हुन्छ। अनि हाम्रो अघि यहाँ सरले भन्दै हुनुहुन्थ्यो नि, हाम्रो येशू ख्रीष्ट त बुढो पनि भइसक्नु भयो होला भनेर भन्दै हुनुहुन्थ्यो नि, होइन? कति मजाले भन्दै हुनुहुन्थ्यो कहिले जन्मिनु भएको भनेर। तर हाम्रो येशू ख्रीष्ट डेली हरेक वर्ष हरेक दिन हरेक घन्टामा येशू ख्रीष्ट हाम्रो हृदयमा जन्मिँदै हुनुहुन्छ। अनि उहाँ चाहिँ बुढो नहुने परमेश्वर हुनुहुन्छ। हालेलुया। उहाँ बुढो हुनु हुँदैन। तर एउटा कुरा चाहिँ हामी के देख्छौँ भन्दाखेरि चाहिँ आजभन्दा 2000 वर्ष अगाडि हेर्नुहोस्, हामीले क्रिसमस किन मनाउँछौँ? यो बर्थडे, यो चाहिँ क्रिसमस भनेको चाहिँ नि ख्रिस्टको मस आज हामी किन मनाउँदैछौँ भन्दाखेरि चाहिँ हेर्नुहोस् है, यो चाहिँ बर्थडे हो, येशू ख्रिस्टको जन्मदिन हो, जो चाहिँ बाइबलले पनि डिक्लेयर गर्छ अनि अरू इतिहासले पनि डिक्लेयर गर्छ कि येशू ख्रिस्ट यो संसारमा आउनु भएको हो नै हो भनेर डिक्लेयर गर्छ। अनि हामी उहाँको चाहिँ जन्मोत्सव मनाउँछौँ। तर याद गर्नुहोस् है, हामीले हेऱ्यो भनेदेखि अरू पनि छ हामीले मनाउँछ, जस्तै जयन्तीहरू मनाउँछ नि, होइन? हामीले त जयन्ती मनाउँदैनौँ, तर ख्रिस्टको जन्मोत्सव मनाउँछौँ। त्यसले गर्दाखेरि चाहिँ यो क्रिसमसमा चाहिँ हामीले चाहिँ येशू ख्रिस्ट जन्मिनु भएको चाहिँ हाम्रो हृदयमा। अनि एउटा कुरा म तपाईँलाई अब अझै मजाको कुरा बताउन चाहन्छु येशू ख्रिस्टको बारेमा। तपाईँले हेर्नुहोस् त, हामीले हेऱ्यो भनेदेखि येशू ख्रिस्ट जब जन्मिनु भयो नि, हामी सबैले भन्छ येशू ख्रिस्ट त विदेशमा जन्मिनु भएको भन्छ। तर याद गर्नुहोस्, संसारमा तपाईँले हेर्नुहुन्छ भनेदेखि अनि बाइबलमा तपाईँले इजेकेल किताब 5 अध्यायको 5 हेर्नुहुन्छ भनेदेखि त्यहाँ के पाउँछ भन्दाखेरि चाहिँ येशू ख्रिस्ट यस्तो ठाउँमा जन्मिनु भएको छ जो चाहिँ संसारको केन्द्रबिन्दुमा छ। यरूशलेम जो छ नि संसारको केन्द्रबिन्दुमा छ, एकदमै सेन्टर पोइन्टको हो यरूशलेम चाहिँ। तपाईँले हेर्नुहुन्छ नि वर्ल्डमा तपाईँले वर्ल्डको म्यापमा हेर्नुहुन्छ भने येशू ख्रिस्ट चाहिँ एउटा केन्द्रबिन्दुमा जन्मिनु भएको छ। त्यसले गर्दाखेरि चाहिँ येशू ख्रिस्ट चाहिँ न त अमेरिकाको हो, न त नेपालको हो, न त इन्डियाको हो, न पाकिस्तानको, तर सबैको लागि हो। येशू ख्रिस्ट चाहिँ सबैको लागि जन्मेको। अनि आज हामीले के देख्छौँ भन्दाखेरि चाहिँ कतिजनाले भन्छ येशू ख्रिस्ट चाहिँ के भन्छ क्रिस्चियनहरूको लागि जन्मेको होइन। प्रियहरू, येशू ख्रिस्ट क्रिस्चियनहरूको लागि मात्रै जन्मेको होइन, हामी प्रत्येकको लागि येशू ख्रिस्ट जन्मिनु भएको। अनि येशू ख्रिस्ट चाहिँ क्रिस्चियनहरूको लागि मात्रै पेवा चाहिँ होइन। हामी सबैले येशू ख्रिस्टलाई हामी पुज्न सक्छौँ, आराधना गर्न सक्छौँ। यदि हामी प्रभुलाई भन्छौँ, प्रभु म तपाईँलाई पुज्छु, तपाईँलाई म आराधना गर्छु, तपाईँलाई हामी सक्छौँ। म तपाईँलाई एउटा कुरा बताउन चाहन्छु, हेर्नुहोस् है, येशू ख्रिस्ट हेर्नुहोस् है, संसारमा नि कुनै मानिसको नाममा चाहिँ उद्धार छैन। फेरि प्रियहरू, कुनै मानिसको नाममा उद्धार छैन, शान्ति पनि छैन, शक्ति पनि छैन, छुटकारा पनि छैन, चङ्गाइ पनि छैन, कुनै पनि नाममा। हेर्नुहोस् है, मानिलिनु संसारको मुक्ति भएको मान्छे छ, मुक्ति नाम गरेको मान्छे छ, त्यो आफै मुक्ति खोज्दै गरेको हुन्छ, होइन र? नाम मुक्ति छ तर उसले के खोज्दै गरेको हुन्छ? मुक्ति। अझै हाम्रो नेपालीमा कति अनौठो छ क्या मानिसहरू, नाम छ धनबहादुर, सबैभन्दा गरिब हुन्छ फेरि। नाम हुन्छ बले, सबैभन्दा लुते उही हुन्छ फेरि। अनि त्यो लुतेले बलै खोज्दै गरेको हुन्छ फेरि, त्यो धनबहादुरले धनै खोज्दै गरेको हुन्छ, किनभने सबै त लुतो छ नि त। कुनै पनि नाममा चाहिँ मुक्ति छैन, कुनै पनि नाममा छुटकारा छैन, कुनै पनि नाममा शक्ति छैन, कुनै पनि नाममा चाहिँ क्षमा छैन। तर एउटा नाम जो छ, जुन नाममा चाहिँ मुक्ति, उद्धार, छुटकारा, शक्ति छ, त्यो चाहिँ नाम येशू नाम। हालेलुया। येशू नाममा मात्रै मुक्ति छ। येशू नाम, जसले येशूको नामले पुकार्छ, जसले येशूको नामलाई येशू म तपाईँलाई पुकार्छु भनेर भन्छ, त्यो नाममा मात्रै मुक्ति छ, त्यो नाममा मात्रै छुटकारा छ, त्यो नाममा मात्रै शक्ति छ। जब हामीले येशू ख्रिस्टलाई भन्छौँ, प्रभु येशू तपाईँ मेरो हृदयमा आउनुहोस्, येशू म तपाईँलाई पुकार्छु मात्रै भन्छौँ, येशूले हाम्रो जीवनमा ठुलो काम गर्नुहुन्छ। एउटा व्यक्ति तपाईँलाई म बताउन चाहन्छु, साधु एउटा सुन्दर एउटा मान्छे, सुन्दर सिंह भन्ने मान्छे, साधु सुन्दर सिंह, सिख घरानामा जन्मेको। त्यो मान्छे चाहिँ धेरै धनी व्यक्ति हो, त्यो मान्छे धेरै धनी व्यक्ति हो, होइन, धेरै धनी मान्छे। अनि ऊ चाहिँ क्रिस्चियनहरूको चाहिँ एकदम विरोध गर्ने मान्छे पनि हो। त्यो मान्छे बाइबल च्यात्ने, डराउने पनि हो। त्यो मान्छे चाहिँ सिख घरानामा जन्मेको व्यक्ति हो त्यो मान्छे। अनि त्यो मान्छेले के भन्यो भन्दाखेरि चाहिँ, त्यो मान्छेले जब मनमा एकदमै अशान्ति भयो, मनमा एकदमै पीडा भयो, अनि उसले एक दिन के भन्छ भन्दाखेरि चाहिँ, घुँडा टेकेर के भन्छ भन्दाखेरि चाहिँ, कोठामा बसेर के भन्छ भन्दाखेरि चाहिँ, यदि कुनै ईश्वर जीवित छ भनेदेखि त्यो ईश्वरले चाहिँ मलाई आज दर्शन दियोस् र मेरो मनमा भएको अशान्तिलाई हटाइदियोस्, अनि हटाइदियोस् र म बाँच्न सकौँ, नत्र भनेदेखि चाहिँ आज 3 बजी मेरो घरको छेउबाट ट्रेन जान्छ, त्यहाँनिर चाहिँ म आफ्नो ज्यान दिएर मर्नेछु।
किनभने उसलाई ऊभित्र जुन प्रकारको अशान्तिले असाध्यै भरेको थियो। अनि त्यो मान्छेले चाहिँ त्यसरी जब प्रार्थना गरे, उसले जब जो ईश्वरलाई पुकारे, समय बित्दै गयो, रात गहिरिँदै गयो, अनि अन्तमा 12 बजेतिर त उज्यालो भएर के कोठा त एक प्रकारको उज्यालो भयो अरे। अनि उसले के भन्यो भनेदेखि चाहिँ सुन्दर भन्ने आवाज सुन्यो अरे। अनि सुन्दर सिंहले हजुर तपाईँ को हुनुहुन्छ भनेर सोद्धाखेरि चाहिँ के भन्यो भनेदेखि चाहिँ त्यति बेला यताबाट आवाज आयो अरे, म येशू ख्रिस्ट हुँ। अनि त्यति बेला सुन्दर सिंहले के भन्यो भने मैले तपाईँलाई बोलाएको होइन, किन आउनुभएको, जानुहोस् भनेर क्या। त्यति बेला के भन्यो भन्दाखेरि चाहिँ सुन्दर तिमीले कुनै पनि ईश्वर यदि जीवित छ भनेदेखि म कहाँ आओस् र मेरो अशान्तिलाई हटाओस् भनेर भनेको थियो, त्यही भएर म आएको। जब त्यो कुरा उसले सुने नि मनमा यस्तो शान्ति भएर क्या, यस्तो आनन्द भएर क्या हो उसलाई मजाले सुतेर। तर बिहान 5 बजी उठेर के भन्छ अरे भन्दाखेरि उसको आमालाई, आमा म त लभ परेँ भन्छ अरे। के भयो यो बिहान बिहान के भएको त? होइन साँच्चै म लभ परेँ। कोसँग लभ परेँ? यीशुसँग लभ परेँ। कोसँग लभ परेँ? यीशुसँग लभ परेँ। अनि उसलाई उसको मामाले, उसको परिवारले धेरै उसलाई यातना दिए, उसलाई बिख खुवाए, तर पनि मरेन। किनभने उसको मामाले के भन्यो भनेदेखि चाहिँ यीशुलाई छोड, यीशुलाई छोड भनिस् भनेर छोड भन्दा उसले छोडेन। उसको धन सम्पत्ति देखाए, यहाँ यति साह्रो धन सम्पत्ति सुन चाँदी लकरमा लगे, यो सबै लकरमा भएको पैसा सबै तिम्रो हो, यीशुलाई छोडा भन्दा म यीशुलाई छोड्दिनँ। किनभने यीशुले दिएको शान्ति चाहिँ यो धन सम्पत्तिले दिएन। ममा भएको अशान्तिलाई यो धन सम्पत्तिले चाहिँ के गरेन, दिएन। त्यसले गर्दा म यीशुलाई छोड्दिनँ। उसलाई बिख खुवाए, मार्न खोजे, तर ऊ मरेन। बन्दुक हाने, बन्दुक गोली नै पड्केन। त्यो मान्छे चाहिँ प्रभुको प्रचार गर्दै गर्दै गयो, तिब्बतमा ऊ अलप भयो, हराए, होइन? अनि आज येशू ख्रिस्टको नाममा चाहिँ छुटकारा छ, येशू ख्रिस्टको नाममा चङ्गाइ छ, येशू ख्रिस्टको नाममा उद्धार छ। अनि यो मात्र एउटा नाम हो जो संसारमा सबै नामहरूभन्दा शक्तिशाली नाम छ। जुन मान्छेले येशूलाई प्रभु म तपाईँलाई पुकार्छु भन्छ नि, जब येशू ख्रिस्टले प्रभु तपाईँ मेरो जीवनमा आउनुहोस् भन्छ नि, उसको जीवनमा अचम्मको कामहरू सुरु हुन लाग्छ। प्रभु येशू ख्रिस्टलाई विश्वास गर्नु भनेको चाहिँ धर्म परिवर्तन गर्नु होइन प्रियहरू, तर प्रभु येशू ख्रिस्टलाई विश्वास गर्नु भनेको जीवनलाई परिवर्तन गर्नु हो। अघि म अशान्तिमा थिएँ भने म शान्तिमा डोर्याउँदैछु। हेर्नुहोस्, हामीले उद्धारको बारेमा म तपाईँलाई अहिले उद्धारको बारेमा बताउँदै थिएँ। उद्धारको बारेमा बताउँदै गर्दाखेरि के बताउँछु भन्दाखेरि चाहिँ हामीले उद्धारको लागि धेरै धेरै दान दक्षिणा विभिन्न प्रकारको धर्म गर्छौँ, तर पनि मनमा एक प्रकारको डर हुन्छ क्या, कतै म के भन्छ मेरो यो स्वीकार भयो कि भएन भन्ने हुन्छ, एक प्रकारको डर हुन्छ। भन्नुको अर्थ अझै पनि म कन्फर्म छैन। तर जब येशूको नाम हामी पुकार्छौँ नि, कन्फर्म हुन्छ, हामी ढुक्क हुन्छौँ। हाम्रो मनभित्र एक प्रकारको एउटा हाम्रो मनमा नि एउटा हाम्रो हृदयमा नि एउटा जग्गा खाली छ, त्यो जग्गा कसैले पनि पुरा गर्न सक्दैन। अनि त्यो खाली जग्गालाई चाहिँ हामीले के सोच्छौँ भन्दाखेरि चाहिँ कतै म धन सम्पत्ति कमाएर धेरै धनी भयो भनेदेखि सायद मेरो यो खालीपन भरिन्छ होला भन्छ। झन् धनी हुन्छ, झन् धेरै टेन्सन हुन्छ। अलिक राम्रो परिवार पाएर पो कतै यो मनको खालीपन पुरा हुन्छ कि भनेर विवाह गर्छ, एउटा दुईटा तिनटा विवाह गर्छ, झन् धेरै टेन्सन हुन्छ, होइन? बढ्दै पो जान्छ त त्यो त। त्यो खालीपनले चाहिँ कसैले पनि पुरा गर्न सक्दैन। त्यो खालीपनलाई पुरा गर्ने भने चाहिँ यीशु ख्रिस्ट मात्रै हुनुहुन्छ। त्यो कुरा चाहिँ हामीले पनि चाखेका छौँ। आजभन्दा मेरो बाबाले प्रभुलाई विश्वास गर्नुभएको 38-39 वर्ष भयो मेरो बाबाले प्रभुलाई विश्वास गर्नुभएको। अनि मेरो बाबाले के भन्नुहुन्थ्यो भनेदेखि चाहिँ यदि येशूले दिनुभएको शान्ति चाहिँ नि, येशूले दिनुभएको शान्ति चाहिँ छाती चिरेर देखा भनेको चाहिँ म सायद चिरिदिन्थेँ भन्नुहुन्थ्यो बाबाले। किनभने मेरो बाबा चाहिँ एकदमै के भन्छ कठोर पनि हुनुहुन्थ्यो मेरो बाबा, अनि आस्था राख्ने, एकदमै धेरै आस्था राख्ने मेरो बाबा हुनुहुन्थ्यो। अनि जब मेरो बाबाले, हेर्नुहोस् है, हामीले एउटा कुरा चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ हामीले शान्ति भन्ने बित्तिकै के बुझ्छौँ भन्दाखेरि चाहिँ घरमा मिठो मिठो पकवानहरू छ, मानिलिनुहोस् के अरे लोकल कुखुरा छ, माछा छ, खसीको छ, वरिपरि डाइनिङ टेबलभरि छ, अनि खाने बेलामा बुढाबुढीको बिचमा मनमुटाउ भयो भने के हुन्छ होला भन्नुहोस् त? त्यो अगाडि आएको मक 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 बास्ना आएको खाना रुच्छ भन्नुहोस् त?
रुच्दैन नि, मलाई भोक लाग्दै भोक छैन भन्छ नि होइन। तर याद गर्नुहोस् त, त्यही मान्छे चाहिँ विचार गर्नुहोस् त, अलिकति खानामा चाहे त्यो अचार होस् या सागको सब्जी होस्, मिलेर आनन्द साथ खान्छ भने त्यसले साह्रै राम्रो काम गर्छ। अनि त्यो चाहिँ शान्तिको कुरा। अनि येशूले चाहिँ त्यो कुराहरू हाम्रो जीवनमा दिन चाहनुहुन्छ। अनि आज म तपाईँलाई यही कुरा भनेर आज इन्करेज गर्न चाहन्छु, तपाईँलाई म उत्साह दिन चाहन्छु। येशू ख्रिस्ट चाहिँ जब येशू ख्रिस्टलाई हामीले हाम्रो हृदयमा बोलाउँछौँ नि, कतिचोटि हामी के हुन्छ भनेदेखि चाहिँ हाम्रो क्रिस्चियनहरू पनि कतिचोटि धेरै तरिका क्रिस्चियनहरू छ कि, हाम्रो क्रिस्चियनहरू चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ कतिचोटि चाहिँ कतिवटा चाहिँ यो छेपारो टाइपको छ क्या, सबैतिर ठिकै हुने। अनि कतिवटा चाहिँ यो साँप सर्प टाइपको छ क्या, के भन्छ, बाहिर चाहिँ बदलीको हुने, भित्र चाहिँ लुकी लुकी काम गर्नेहरू। अनि आज हामी चाहिँ साँचोसँगले जीवन जिउने व्यक्ति जो छ, त्यो व्यक्तिको जीवनमा जस्तै कठिनाइ आए पनि, जस्तै बाधा आए पनि त्यो मान्छेले कहिले पनि प्रभुलाई छोड्दैन, प्रभुसँग बनिरहन्छ। त्यो शान्ति प्रभुले हामीलाई दिनुहुन्छ। अनि आज म तपाईँलाई यही भनेर आज इन्करेज गर्न चाहन्छु, आजको दिनमा उत्साह दिन चाहन्छु। यो येशू ख्रिस्ट यो संसारमा जन्मिनु भयो, जन्मिरहनु भएको छ, तर त्यो चाहिँ गोठमा मात्र होइन, चर्चमा मात्रै होइन, तर हाम्रो हृदयमा, प्रत्येकको हृदयमा। जुन दिन येशू हाम्रो जीवनमा जन्मिन्छ नि, हामीले त्यो आनन्दको महसुस गर्न सुरु गर्छौँ। जुन दिन हाम्रो जीवनमा येशू ख्रिस्ट जन्मिन्छ नि, हामीले त्यो खुसीको महसुस गर्न थाल्छौँ। जुन दिन येशू ख्रिस्ट हाम्रो जीवनमा जन्मिन्छ नि, हामीले सबैभन्दा समृद्धिशील भएको महसुस गर्न थाल्छौँ। जबकि हाम्रोमा केही पनि छैन रियालिटीमा, तर पनि समृद्धिशील भएको महसुस गर्न थाल्छ। किनभने प्रभुले त्यो खालको आनन्द, त्यो खालको खुसी, त्यो खालको प्रेम हाम्रो जीवनमा दिनुहुन्छ। अझ जब हाम्रो जीवनमा यो, जब हामी येशू ख्रिस्ट हाम्रो जीवनमा जन्मिनुहुन्छ नि, हामी एक्लो फिल गर्दैछौँ, प्रेम बिना छौँ, प्रेमको महसुस गरेका छैनौँ भने पनि जब हाम्रो जीवनमा येशू जन्मिनुहुन्छ, हामीले प्रेमको महसुस सुरु गर्न थाल्दछ। त्यसले गर्दाखेरि चाहिँ म आज तपाईँलाई यही भन्न चाहन्छु, येशू ख्रिस्ट जन्मुनु भएको चाहिँ यो जुन क्रिसमस छ, यो चाहिँ हाम्रो रीतिरिवाज चाड पनि होइन, तर येशू जन्मिनु भएको चाहिँ हामीले आनन्द मनाउनको लागि। अझ धेरैजना मान्छेहरूले, कतिजनाले क्रिसमस, कतिजनाले चाहिँ जानेर मनाउँछ, कतिजनाले नजानिकन मनाउँछ है। हामीले हेऱ्यो भनेदेखि यो जुन महिना छ, यो क्रिसमसको डिसेम्बरको महिना, सबै ठाउँ हेर्नुहोस् यति साह्रो उज्यालो छ। मलाई लाग्छ नेपालमा त चाहिँ त्यति छैन। तपाईँले हेर्नुहुन्छ भने यो इन्डियादेखि बाहिर हेर्नुहोस् त, यति यो बाटोहरू सबै सजिएर, बाटोहरू सबै झिलिली उज्यालो भइराखेको हुन्छ क्रिसमसको दिनमा। अनि मैले यसो हेर्दै थिएँ, त्यहाँनिर हेर्दै थिएँ कि यो के भन्छ, फलफुलहरू पनि मजाले फुल्दो रहेछ क्या यति बेला। यो समय साह्रो रमाइलो छ, आनन्दको छ यो मौसममा। अनि आज यो चाहिँ हाम्रो लागि येशू ख्रिस्ट जन्मनु भएको चाहिँ हाम्रो उत्साहको दिन हो, आनन्दको दिन हो। जब हामी येशूलाई साँचो रूपमा प्रभु तपाईँ मेरो जीवनमा आउनुहोस् भनेर भन्छौँ, याद गर्नुहोस्, जब हामी येशूलाई बोलाउँछौँ, येशूले हाम्रो जीवनमा त्यो आनन्द दिन चाहनुहुन्छ, दिनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ आज म यो क्रिसमसको यो सानो जुन मेसेज छ, यो मेसेजलाई म यतिमै राख्न चाहन्छु र हजुरहरूसँग म बिदा हुन चाहन्छु। सबैजनालाई जय मसीह र मेरी क्रिसमस, नमस्कार। यो समय म हाम्रो सञ्चालकजीलाई दिन चाहन्छु।